भरि गुराँस फुल्यो लाली मधेस आलीसम्म, मगमगाउन साहित्य सुवास मेचीदेखि कालीसम्म। कहिल्यै नथाक्ने यात्री हुँ म, निरन्तर पाइला चालिरहेछु। कहिल्यै नथाक्ने यात्री हुँ म, निरन्तर पाइला चालिरहेछु। डुल्दै घुम्दै आइपुगौँला तिम्रो सुन्दर बस्तीसम्म। सृजनशील मनहरूको साझा चौतारी अनि मूर्धन्य स्रष्टाहरूसँगको भलाकुसारी, यो हो सम्पूर्ण साहित्य कार्यक्रम प्रस्फुटन। नमस्ते अनि हार्दिक स्वागत गर्दछु सम्पूर्ण साहित्य कार्यक्रम प्रस्फुटनको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण श्रोताहरूमा। श्रोता, सदाको मङ्गलबार चाहिँ आज पनि प्राविधिक मित्र अनिलजीसँगै म यहाँकै साहित्यिक साथी प्रकाश दिलशान बिराग उपस्थित भइसकेको छु। श्रोता, प्रस्फुटनको डबलीमा कहिले यहाँकै साहित्य सिर्जना प्रस्तुत हुने गर्दछ, कहिले यहाँले विभिन्न ठाउँबाट प्रकाशन गर्नुहुने साहित्यिक पत्र पत्रिकाहरूमाथि चर्चा गर्नेछौँ, त कहिले चाहिँ यहाँले निकाल्नुभएका कृतिहरूमाथि हाम्रो धेरैभन्दा धेरै चर्चा हुने गर्दछ अनि कहिलेकाहीँ चाहिँ नजिकै रहेको कार्यक्रम हुनेवाला कार्यक्रमहरूको बारेमा जानकारी गराउँछौँ। अझ त्यसमा पनि विशेष खालको कार्यक्रम छ भने त्यसका अगुवा अथवा त्यसका संयोजक अध्यक्षलाई स्वयं बोलाएर हामी कुराकानी गर्ने गर्दछौँ। र यही सिलसिलामा पूर्वाञ्चल क्याम्पस धरान अथवा इन्जिनियरिङ साहित्य समाज इसाजले यो मङ्सिर 29 गतेको दिन एउटा भव्य कार्यक्रम गर्दैछ, गजल तथा कविता प्रतियोगिता। यो बुधबारको दिन यो कार्यक्रम परिरहेको छ र त्यही सवालमा, त्यही सेरोफेरोमा आज हामी कुराकानी गर्ने जमर्को गर्दैछौँ। किन पनि भने एउटा पूर्वाञ्चल क्याम्पस धरान भन्ने बित्तिकै हामी इन्जिनियरिङसँग सम्बन्धित बुझ्ने गर्दछौँ र त्यहाँभित्र प्रविधिका कामहरू मात्र हुन्छ भन्ने हाम्रो सोचाइ छ, तर त्यस्तो होइन कि त्यहाँभित्र पनि एउटा भावना छ, त्यहाँभित्र पनि छुट्टै मनहरू छ। त्यस्ता मनहरूको एउटा जमात हो यो इन्जिनियरिङ साहित्य समाज। र हामी उहाँसँगै कुराकानी गर्नको लागि आज मैले इसाजका अध्यक्ष संयोजक भनौँ सुरेश भण्डारीज्यूलाई कार्यक्रममा निम्ताइसकेको छु र आज म धेरैभन्दा धेरै कुराकानी उहाँसँग गर्नेछु र त्यहाँभित्र के कस्तो साहित्यिक गतिविधि भइरहेको छ, योभन्दा अगाडि के कस्तो भयो र भावी योजना के छ र आउने जुन 29 गते कार्यक्रम छ त्यसको तयारी के कस्तो भइरहेको छ, त्यहाँभित्र कुन विधालाई धेरैभन्दा धेरै रुचाइन्छ र कुन विधामा एकदम सशक्त कलमहरू अघि बढेको छ र भावी योजना के त। यो कार्यक्रम भव्य रूपमा कार्यक्रम हुँदैछ, जबकि यो कार्यक्रमको यतिखेर जताततै चर्चा छ। जुनसुकै एउटा फेसबुक हुँदै हेर्ने हो भने र विभिन्न व्यक्तित्व यो क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरू जो कोहीलाई पनि यो कार्यक्रमको बारेमा थाहा छ र म निरन्तर रूपमा यो क्षेत्रमा रहेका व्यक्तित्वहरूसँग कुराकानी गर्दा पनि 29 गते यस्तो कार्यक्रम हुँदैछ, के छ कस्तो छ, तपाईँलाई केही थाहा छ भनेर यस्ता जानकारी पाइरहेको छु। यो हिसाबले पनि यो कार्यक्रम एउटा भव्य कार्यक्रम मैले भनेको छु र सभ्य रूपमा यो कार्यक्रम भव्य सम्पन्न हुने मैले विश्वास लिएको छु र त्यही विश्वासलाई अझ मजबुत बनाउनको लागि आज मसँग हुनुहुन्छ पूर्वाञ्चल क्याम्पस धरानमा अध्ययनरत इन्जिनियरिङ साहित्य समाज इसाजका अध्यक्ष सुरेश भण्डारीज्यूसँग सबैभन्दा पहिले त मैले उहाँलाई स्वागत गर्नुपर्छ। सुरेशजी, कार्यक्रममा यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद प्रकाशजी।
अनि हालखबरहरू के छ, के गर्दै हुनुहुन्छ?
प्रकाशजी, हालखबर भन्नुपर्दा मैले अहिले पूर्वाञ्चल क्याम्पस धरानमा इलेक्ट्रोनिक्स तथा कम्युनिकेसन इन्जिनियरिङमा बी चौथो वर्षमा अध्ययनरत छु र समग्रमा सातौं सेमेस्टरमा अध्ययनरत छु अहिले।
जस्तो मैले अघि पनि भनिहालेँ कार्यक्रमको अगाडि नै होइन, कार्यक्रम थालनीमै जस्तो तपाईँहरूले मङ्सिर 29 गते बुधबारका दिन एउटा इसाजको अगुवाईमा इसाज आयोजक भएर जुन गजल तथा कविता प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ, यसको तयारी के कस्तो हुँदैछ, कहाँनिर पुग्यो?
पक्कै पनि प्रकाशजी, त्यो दसैँ तिहारको बिदापछि घर फर्केपछि मैले मानसिकता बनाइसकेको थिएँ र मङ्सिर 29 गते इन्जिनियरिङ साहित्य समाज इसाजको प्रथम वार्षिक उत्सवको समारोहलाई वार्षिक उत्सवको समय पनि परेको हुनाले त्यस समयलाई हामीले एउटा साहित्यिक बनाउने जमर्को गऱ्यौँ र हामी इसासका केही सदस्यहरू साथीहरूलाई मैले लिएर कार्यक्रमको सोच बनाएँ र यही मङ्सिर 29 गते बुधबारका दिन हाम्रो इन्जिनियरिङ साहित्य समाजद्वारा पूर्वाञ्चल क्याम्पस धरानमा गजल तथा कविता वाचन प्रतियोगिता हामीले आयोजना गरेका छौँ।
यसको तयारी हुँदैछ भव्य?
यसको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। 29 गते छिट्टै आउँदैछ र हामी लगभग सबैतिरबाट यसका लागि तयारी तीव्र बढाइरहेका छौँ।
जस्तो विगतमा पनि विभिन्न कार्यक्रमहरू गर्दै थियौँ भन्नुभयो नि, के कस्ता कार्यक्रमहरू गर्दै हुन्थ्यो?
हजुर, म धरानमा आउँदा सुरुमा साहित्यिक गतिविधिहरू कमै हुन्थे र एक दुईवटा कलम चलेको मैले जब आभास गरेँ ती कलमहरूलाई पक्कै पनि म सबै विद्यार्थीहरूमाझ ल्याउँछु र ती सर्जकहरूलाई, ती सिर्जनाहरूलाई अझ केही माथि पुर्याउन मेरो पनि केही योगदान रहोस् भन्ने भावनाका साथ मैले गत वर्ष मात्रै इन्जिनियरिङ साहित्य समाज इसासको स्थापना गर्न सफल भएँ। त्यसमा मलाई केही साथीहरूले पनि सहयोग गर्नुभयो र अहिले पनि साथीहरूको सहयोग निरन्तर छ। र हामी सुरुवाती चरणमा हामी एकदमै गाह्रोमा थियौँ, किनभने हामीसँग विगतका केही अनुभवहरू थिएनन् र सुरुवाती दिनहरू हाम्रा केही कठिन।
पनि थिए। तर हामी ती कठिनहरूका बावजुद पनि आर्थिक रूपमा, भौतिक रूपमा केही पनि सबल नहुँदा पनि हामीले ती साहित्यिक गतिविधिहरूलाई चाहिँ, ती प्रतिभाहरूलाई चाहिँ अगाडि बढाउने सोच बनायो। त्यसैको फलस्वरूप हामीले 2072 साल फागुनमा प्रेम दिवस, प्रणय दिवसको उपलक्ष्यमा पहिलोपटक कार्यक्रम गर्न सफल भयो। क्याम्पसमा एउटा शृङ्गारिक कार्यक्रम अन्तर्गत प्रेम पत्र वाचन प्रतियोगिता पनि सम्पन्न गर्यो। त्यसले हामीलाई कार्यक्रम गर्न केही हौसला पनि निम्त्यायो र हाम्रो इन्जिनियरिङ साहित्य समाज पूर्वाञ्चल क्याम्पसको केही परिचय पनि विभिन्न विद्यार्थीहरूमाझ र विभिन्न धरान लगायतका आसपासका क्षेत्रमा आफ्नो परिचय पनि स्थापना गराउन सफल भयो।
भनेपछि विगतमा तपाईँहरूले प्रेमपत्र वाचन प्रतियोगिता होइन लगायत बेला बेलामा भएका
वाचन प्रतियोगिता, हजुर हजुर, र प्रेमपत्र वाचन प्रतियोगिता प्लस हामीले नारी दिवसको उपलक्ष्यमा राष्ट्रव्यापी खुल्ला कविता प्रतियोगिता पनि आयोजना गरेका थियौँ। र त्यो एउटा कविता प्रतियोगिता कस्तो थियो भन्दा हाम्रो इन्जिनियरिङ साहित्य समाजको फेसबुक पेज अथवा हाम्रो जिमेलको वेबसाइटमा प्रतियोगीले कविता पठाउनु पर्ने देशव्यापी नै चलेको थियो र हामी आफै पनि निर्णायक रहेर र फेसबुकमा आउने लाइक र सेयरको आधारमा केही प्रतिशत त्यसलाई आधार मान्दै हामीले त्यस निर्णयलाई पनि गरेको थियौँ। र हामी समग्रमा हामीले गरेका विगतमा दुईटा ठुला कामहरू यिनै थिए र त्यसबाहेकका साना साना कामहरू चाहिँ हामी विभिन्न कार्यक्रमहरूमा चाहिँ गजल कविताहरू चाहिँ हामी सासको तर्फबाट गजल कविताहरू चाहिँ वाचन गर्दै आएका छौँ।
वाचनहरू भइरहे, तपाईँहरूको गोष्ठीहरू एक आपसमा भेटघाटहरू भयो,
बाहिर भेटघाट हाम्रो हरेक शनिबार जस्तै हाम्रो साप्ताहिक रूपमा भेटघाट गर्छौँ। हामी सर्जकहरूसँग कुरा गर्छौँ, उनीहरूका सिर्जनाका बारेमा कुरा गर्छौँ र हाम्रो फेसबुक पेजहरू छ अहिले, त्यो फेसबुक पेजहरूमा हरेक सर्जकले सिर्जनाहरू पोस्ट गर्न सक्नुहुन्छ, उहाँलाई हामीले चाहिँ स्थान दिइरहेका छौँ।
त्यहाँ स्थान दिनुहुन्छ, त्यस पछाडि त्यो सृजनाको बारेमा तपाईँहरू छलफल गर्नुहुन्छ,
हजुर हजुर, त्यसका बारेमा हामी छलफल गर्छौँ र त्यहाँ अब हामीले सिर्जनाहरूलाई कस्ता सिर्जनाहरूलाई स्थान दिने भन्ने बारेमा चाहिँ हामी आपसमा छलफल पनि गरिरहेका छौँ।
छलफल गर्छौँ, लेखन कसरी चलिरहेको छ होइन,
हजुर हजुर, लेखन कसरी गर्ने, जस्तै अब गजल लेख्दा पनि गजलको क्राइटेरिया के के हुनसक्छ, मुक्तकको क्राइटेरिया के के हुनसक्छ, जस्तै आम मानिसहरूमा चाहिँ त्यो थाहा नभएको कतिपय सर्जकहरूमा पनि त्यो ज्ञानको अभाव देखिन्छ, गजललाई कसरी लाने त्यो विषयमा पनि हामी चाहिँ त्यो विषयमा पनि ज्ञानहरू चाहिँ त्यसै पेजहरू मार्फत हामी दिइरहेका हुन्छौँ बेला बेला।
छ छ छ। ए भनेपछि निकै महत्त्वपूर्ण कार्यक्रमहरू गर्नुभएको छ। जस्तो नारी दिवसको उपलक्ष्यमा जुन राष्ट्रव्यापी कविता प्रतियोगिता भन्नुभयो नि, यो आफै महत्त्वपूर्ण रह्यो होइन, किनकि तपाईँहरूलाई त नौलो सिस्टमले, हुन त तपाईँहरू प्रविधिका विद्यार्थीहरू, प्रविधिलाई नै तपाईँहरूले आत्मसात गर्दै होइन, तपाईँहरूले त्यहाँ कविता आए त्यसो त फेसबुकमा लाइक भएको सेयर भएको आधारले पनि तपाईँले निर्णय गर्नुभयो,
हजुर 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 हजुर, एकदमै सर। हजुर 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 हजुर, त्यति मात्रै नभएर सर हामी फेसबुक र लाइक र सेयरलाई हामीले केही प्रतिशत मात्रै हिस्सा मान्यौँ, सबै सम्पूर्ण प्रतिशत मानेनौँ र केही चाहिँ हामीले साहित्यिक व्यक्तित्वहरूलाई पनि राखेर तपाईँहरूले यसको निर्णायक भूमिकामा खेलिदिनुहोस् भनेर साहित्यिक व्यक्तिहरूको निर्णायकतालाई पनि अलि धेरै प्रतिशत आधार मानेर चाहिँ हामी निर्णयमा पुगेका थियौँ।
त्यही त प्रतिशत मान्नुभयो, पहिलो कुरो त प्रविधिको सदुपयोग गर्नुभयो होइन,
एकदमै सर, एकदमै सर, किनभने त्यो हाम्रो लागि एउटा विज्ञापनको बाटो पनि थियो, हाम्रो साहित्यिक समाजलाई हामीले चिनाउने अवसर पनि पायो। र दोस्रो कुरा भनेको साहित्यिक प्रतिभालाई त्यति माथिसम्म ल्याउने र हामीलाई देशैभरिबाट कविता आएको थियो। हामी देशका विभिन्न ठाउँबाट कुना कुनाबाट हाम्रो फेसबुक पेजमा हामीलाई जिमेल गरेर मेसेज गरेर हामीलाई कविता पठाइदिनु भएको थियो। उहाँहरूका कवितालाई हामीले सम्पूर्ण धरानमा पढ्ने विद्यार्थीहरू माझ मात्रै नभएर साहित्यलाई रुचाउने सम्पूर्ण माझ हामी पुर्याउन सफल भएको थियौँ।
पुर्याउन सफल हुनु।
हजुर,
तपाईँलाई याद छ त्यो प्रतियोगितामा कहाँको को प्रथम हुनुभयो भनेर याद?
मलाई अहिले पनि याद छ, काठमाडौँको एकजना, नाम त मलाई याद भएन, एकजना, हजुर काठमाडौँको एकजना
काठमाडौँको भनेपछि त्यो त पक्का राष्ट्रव्यापी नै गर्नुभएछ। धरानमा बसेका विद्यार्थीहरूले काठमाडौँको मान्छे एउटा विजय भयो भनौँ न के, भनेपछि त्यो एउटा महत्त्वपूर्ण कदम रहेछ।
राष्ट्रियवादी, हजुर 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 हजुर, विजय हुनुभयो। त्यहाँ लेडिज हुनुहुन्थ्यो एकजना काठमाडौँको, मलाई नाम ठ्याक्कै बिर्सेँ, तर काठमाडौँको लेडिज।
राष्ट्रव्यापी अब यो अर्थमा चाहिँ खुल्यो है।
हजुर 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 हजुर
जस्तो कार्यक्रम गर्दै हुनुहुन्छ सुरेशजी, निकै महत्त्वपूर्ण कार्यक्रम, मैले भनिसकेको छु यो सभ्य र भव्य रूपले यो कार्यक्रम सम्पन्न हुनेछ, यो मैले विश्वास लिएको छु।
हजुर
किन भन्दाखेरि तपाईँहरू टेक्निकल हिसाबमा अगाडि हुनुहुन्छ र हरेक कार्यक्रममा कसरी टेक्निकल प्रविधियुक्त बनाउनुपर्छ तपाईँहरूलाई थाहा छँदैछ।
हजुर हजुर,
यो कार्यक्रम यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, यसबाट अपेक्षा चाहिँ खास के राख्नु भएको छ?
हामीलाई अपेक्षा त्यही हो सर, हामी इन्जिनियरिङ पढ्ने विद्यार्थी, विशेष गरी हामी यन्त्रसँग खेल्ने विद्यार्थी, प्रविधिसँग चिनिने विद्यार्थी, खेल्ने विद्यार्थी, तर त्यो मात्रै होइन, इन्जिनियरिङभित्र पनि हाम्रा प्रविधिभित्र पनि भावना चाहिँ लुकेका हुन्छन्। हामी पनि गीत लेख्न सक्छौँ, हामी पनि गजल लेख्न सक्छौँ, हामी पनि कथा कविताहरूमा कलम चलाउन सक्छौँ भन्ने एउटा समाजलाई सन्देश दिन चाहन्छौँ। र इन्जिनियरिङ क्याम्पसभित्र पनि हामीले लुकेका थुप्रै भावनाहरू छन्, थुप्रै गजलहरू त्यहाँबाट प्रस्फुटित हुन्छन्, थुप्रै कविताहरू त्यहाँबाट प्रस्फुटित हुन्छन्, तिनीहरूलाई स्थान दिन हामीले यो कार्यक्रमलाई प्रतियोगितात्मक बनाउने जमर्को गरेका छौँ।
मान्छे नयाँ पिँढीहरूलाई पनि स्थान पनि हुने भयो।
हजुर हजुर हजुर
सँगसँगै कस्तो अपेक्षा त भन्दाखेरि इन्जिनियरका विद्यार्थीहरू होइन, त्यो पूर्वाञ्चल क्याम्पस धरानका विद्यार्थीहरू प्रविधिमा मात्रै होइन, उहाँहरू चाहिँ कलमसँग खेल्न सक्नुहुन्छ, भावनासँग
हजुर हजुर, साहित्यिक कलममा पनि हाम्रा विद्यार्थी उत्तिकै अब्बल छन् भनेर देखाउन हामी त्यो कार्यक्रमको आयोजना गरेर जुटेका छौँ र भविष्यमा पनि यस्ता थुप्रै कार्यक्रमहरू ल्याउने हामीसँग योजना रहेको छ।
अब्बल छन्। सुरेशजी, हामी एउटा छोटो विश्राममा जाने बेला भएको छ, त्यसैले तपाईँको एउटा कविता हाम्रो श्रोताहरूलाई सुनाइदिनु न।
हजुर, धन्यवाद प्रकाशजी। म साहित्यिक समाजको अध्यक्ष छु र म स्वाभाविक रूपमा चलाउँछु पनि। र विशेष गरी मैले चलाउने कलमहरू चाहिँ राष्ट्रका नाममा, यो देशका देशभक्तिका नाममा हुन्छन्। मैले शृङ्गारिकतामा कलम थोरै चलाउँछु, त्यस कारणले गर्दा म राष्ट्रका नाममा कलम चलाउने, आफूलाई कवि भन्दा पनि राष्ट्रको निम्ति केही लेख्ने सर्जकको रूपमा आफूलाई लिन्छु।
थोरै चलाउनुहुन्छ, सर्जक
म त्यति धेरै सिर्जना त गर्न म पनि अब्बल छैन, तर एउटा के मात्रै हो भने पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा इन्जिनियर पढ्ने विद्यार्थीहरूलाई एउटा भावना प्रस्फुटन दिने प्लेटफर्म बनाउनको निम्ति पनि म यस कार्यक्रममा अगाडि बढेको छु र त्यस मानेमा म केही लेख्छु र अरूलाई धेरै लेख्न अभिप्रेरित पनि गर्दै आएको छु।
गर्नुहुन्छ।
र मेरो सिर्जना म मिति 2071 साल 3 महिना 25 गते सिन्धुपाल्चोकको जुरीमा पहिरो गयो। त्यति बेला सभासदहरू 5 लाख रुपियाँ आफूले पाउनुपर्ने, 5 करोड पाउनुपर्ने भन्दै सभा सदनमा नारा लाउँदै थिए। त्यति बेला मन साह्रै दुख्यो। जुरेका पहिरो पीडितहरू आफूले एक छाक खाना नपाएर, एउटा त्रिपाल नपाएर भोकभोकै बस्न बाध्य थिए। तर हाम्रा सभासदज्यूहरू सदनमा 5 करोडको चर्को नारा लाउँदै भोग्दै थिए। र त्यति बेला दुखेको मनलाई म कविता मार्फत केही प्रस्तुत गर्न चाहन्छु। र कविताको शीर्षक छ बधाई छ सभासदज्यू। 5 करोड माग्दा संसदमा धेरै तिमी चर्कियो, चर्को गरी बोल्यो गुन्डा नाइके चरी मर्दा तिमीलाई यति धेरै पीडा भयो, मानव चरी तिम्रो दाहिने हात त चरीसँगै तिम्रो दाहिने हात पनि काटिएको थियो। एउटा गुन्डा मर्दा संसदमा टेबल ठोक्ने तिमी, आज भ्रष्टाचारको हालमा बसेर पनि जनतालाई चुस्ने तिमी, तर आज सयौं जनता पहिरोमा पुरिँदा तिमीलाई कुनै प्रवाह छैन। आज हजारौंलाई बाढीले बगाउँदा तिमीलाई कुनै पीडा अनुभूत छैन। संवेदनहीन तिम्रो त्यो शरीर अब कति घिसार्छौ जनतामाझ भोट माग्नलाई। बधाई छ सभासचिव, तपाईँलाई फेरि गाउँमा स्वागत गर्न आतुर छन् जनता। फेरि पनि आफ्नो गाउँ पहिरोले पुर्याउँदा पनि तपाईँकै पार्टीका झन्डा फहराएर आफ्नो ज्यान बाढीमा बग्दा पनि तपाईँकै निम्ति तपाईँको पार्टीलाई लाल सलाम गर्न ती पहिरो पीडितहरू पहिरोबाटै उठ्नेछ। बधाई छ सभासचिव, ज्यान बाढीमा बग्दा पनि तपाईँका निम्ति, तपाईँको पार्टीका निम्ति सदैव लड्ने यो कार्यकर्ताको तपाईँलाई धेरै धेरै बधाई छ।
यो साह्रै नै मिठो कविता छ। यो कविताको बारेमा हामी यो विश्राम पछाडि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि हामी एउटा छोटो व्यापारिक विषयमा जान्छौँ, त्यसपछि हाम्रो भेट छँदैछ। चमेली झैँ तिम्रो शिरमा फुलौँ लाग्छ, फुलबारीको फुल सम्झी तिम्रै दिलमा फुलौँ लाग्छ।
मात्रै भए भइहाल्थ्यो नि, मलाई फोन गर्छु मैले। पछि रेकर्डिङ गर्नु त्यो काट्न मिलिहाल्छ।
हर रात ऐठन पर्छु यो छाती चिरा चिरा हुन्छ, हर रात ऐठन पर्छु यो छाती चिरा चिरा हुन्छ, मनभरिका भव पोखी तिमी सामु भुलौँ लाग्छ।
त्यता तिमलाई ऐठन लाग्दा यता म मुर्छा पर्छु। तिम्रो दिलमा बहार ल्याउन अक्कर जङ्गार तर्छु। चाही चुही बोकी ल्याऊ, चुल्ठोभरि प्रीत फुलाऊ, सादा तिम्रो जिन्दगीमा रङ्गी चङ्गी खुसी भर्छु।
चैटिएको मुटु गलेको मगज थकान मेट्ने शीतल छारी।
बिर्सी जाने प्रेयसीलाई याद दिलाउने पानी पँधेरी।
यो हो सम्पूर्ण साहित्य कार्यक्रम प्रस्फुटन।
एउटा प्रिन्ट गरेर दिन्छ
कार्यक्रमको यो छोटो व्यापारिक विषयपछि सम्पूर्ण साहित्य कार्यक्रम प्रस्फुटन सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई पुनः म हार्दिक स्वागत गर्छु।
17 रुपियाँ एउटा दुईवटाले। कति महँगो मात्र।
श्रोता, तपाईँ यो हाम्रो प्रस्फुटन कार्यक्रम यो विजयपुर एफएम 98.8 मेगाहर्जको रेडियो तरङ्गमा गुन्जने एकमात्र सम्पूर्ण साहित्य कार्यक्रम तपाईँले www.vijaypurfm.com लगन गरेर संसारभर पनि सुन्न सक्नुहुनेछ। साथै तपाईँले हामीलाई तपाईँहरूको सृजनाहरू, तपाईँले प्रकाशन गर्नुभएका कृतिहरू, तपाईँले प्रकाशन गर्नुहुने साहित्यिक पत्र पत्रिकाहरू पनि यस कार्यक्रममा पठाउन सक्नुहुनेछ। र त्यसको निम्ति अहिले म कार्यक्रम अन्त्यमा ठेगाना भन्नेछु। र आज म सुरेश भण्डारी इन्जिनियरिङ साहित्य समाज इसाजका अध्यक्षसँग म कुराकानी गरिरहेको छु, जुन 29 गते एउटा भव्य कार्यक्रम गर्दै हुनुहुन्छ र त्यो कार्यक्रम के कस्तो हुँदैछ लगायत त्यहाँभित्रका लेखन धारहरू के कसरी चल्दैछ लगायत कुराहरूमा म कुराकानी गरिरहेको छु। र म फेरि पनि एकपल्ट आजका पाहुना प्रस्फुटनको यो जुन बसाइलाई गरिमामय बनाउनका निमित्त एकै निम्तमा स्वीकार आउनुभएको छ सुरेश भण्डारीज्यू, म उहाँलाई फेरि स्वागत गर्छु। सुरेशजी, कार्यक्रम फेरि यहाँलाई स्वागत।
धन्यवाद प्रकाशजी।
जस्तो अघिको त्यो कविताहरू हेर्दाखेरि वास्तवमा सबैसम्म पुग्ने एउटा मन, सबैसम्म सबै ठाउँ ठाउँसम्म पुग्ने अनि जहाँ पनि पुग्न सक्ने एउटा साहित्य सिर्जना रहेछ नि।
हजुर, एकदमै
अब जस्तो त्यो तपाईँको कविताहरू हेर्दाखेरि एउटा त्यो त इतिहास कतिले भुलिसकेका छन्, तर त्यसले त फेरि रिन्यू गर्ने काम सम्झायो पनि है।
एकदम एकदमै 5 करोड।
जस्तो त्यो 5 करोड कुरा गर्दाखेरि त मैले पनि झन् झन् भुलिसकेको छु, त्यो कुरा तपाईँले सम्झाउनु भयो।
हजुर
हामीमा त एउटा बिर्सेको कुराहरू पनि अब्बल गराउने र त्यो कतिको लागि त्यो इतिहास पनि हो नि, त्यो इतिहास पनि हामी लेख्दा रहेछौँ होइन।
हजुर,
यी कुराहरू गर्दै गर्नुमा जस्तो प्रतियोगिताको कुरो भयो, प्रतियोगिता गर्ने सोचको बारेमा तपाईँले भनिसक्नु भएको छ। जस्तो प्रतियोगितामा तपाईँहरूले जुन गजल र कविता भन्नुभएको छ, तपाईँहरूले त्यहाँनिर एउटा मात्रै विधाको प्रतियोगिता गर्दा हुँदैन र तपाईँलाई निकै भार पर्दो हो नि त आर्थिक हिसाबले साहित्यकार गर्न त गाह्रो छ।
पक्कै पनि प्रकाशजी, त्यो यथार्थ हो। हामीले जुन विगतका कार्यक्रममा पनि त्यो भोगेका छौँ यसपालि पनि भोग्नेछौँ, हामीलाई पनि अवगत कुरा नै हो।
हजुर,
तर प्रकाशजी, अब तपाईँले भन्नुभयो पहिलो प्रश्नको उत्तर म दिन चाहन्छु, दुईटा विधा किन एउटै विधा रोज्दा के हुन्थ्यो? र हाम्रो क्याम्पसमा अहिले समसामयिक विषयमा कुरा गर्दाखेरि दुईटा विधा विशेष गरी चर्चामा छन्, ती हुन् कविता र गजल।
गजल
र कविता र गजल हाम्रो क्याम्पसमा अहिले चर्चाको विषय छन् र तीमा विद्यार्थीहरूले अरूमा भन्दा धेरै कलम चलाउँछन्। र अब वाचन, जहाँसम्म वाचनको कुरा छ, वाचनको कुरा गर्दाखेरि अब कथा वाचन अलिकति लामो हुन्छ र कार्यक्रम पनि झन्झटिलो हुन जान्छ र वाचन कार्यक्रममा कथालाई समेट्न अलिकति पनि गाह्रो हुने हुनाले चाहिँ हामीले चाहिँ गजल र कवितालाई विधा छान्यौँ र दुईटा विधा हाम्रो लागि फेभरमा भए र हामीले तिनैमा निर्णय गर्न पुग्यौँ।
लेन्थी, गाह्रो गाह्रो एकदमै। भनेपछि तपाईँहरूले त्यो खर्चको सवाललाई आर्थिक भारको भन्दा पनि तपाईँहरूले चाहिँ तपाईँहरूको कलेजमा दुईवटा विधा अहिले चर्चामा छन्, कविता र गजल, होइन?
हजुर हजुर हजुर
अब कवितालाई हामी साहित्यको एउटा बेसिक मान्न सक्छौँ, होइन?
फन्डामेन्टल
भने अब गजल अहिलेको नयाँ पुस्ता एकदमै रुचाएको विधा, यो दुईवटालाई एकै तालमा उजागर गरौँ नि त, होइन?
हजुर हजुर
एउटा प्रतिभा गर्दाखेरि अर्को चाहिँ न्यास्रो हुने, अर्कोलाई चाहिँ हेला गरे जस्तो हुन्छ भन्ने किसिमले अगाडि बढाउनु
हजुर। पक्कै पनि कविता जुन तपाईँले भन्नुभयो हरेक साहित्यको एउटा फन्डामेन्टल पार्ट, बेस पार्ट हो, आधारभूत कुरा हो र त्यो कुरालाई कवितालाई पनि अगाडि बढाउने हो। त्यो सँगसँगै अहिलेको युवा पुस्ताले, युवा जमातले मन पराउने भनेको पाटो गजल नै हो। शृङ्गारिक गजलहरू अहिले धेरै सुनिन्छन्, धेरै धेरै रचिन्छन् र त्यो गजलहरूलाई पनि स्थान दिने सोच बनाएर हामी चाहिँ कविता र गजल एकैसाथ एउटै मञ्चबाट आयोजना गर्ने सोच बनायौँ।
हो। हजुर, यो त असाध्यै राम्रो कुरो। जस्तो अब अहिलेसम्म तपाईँहरूको जुन तपाईँहरूले आह्वान गर्नुभयो ल है यस्तो प्रतियोगिता हुँदैछ भनेर, तपाईँको सहभागीहरू हुने क्रम चाहिँ कस्तो छ? एकदम आशा लाग्दो उल्लासमा छ कि कस्तो?
पक्कै पनि अब हामी त्यो पहिला सोच हामी जब बनायौँ, हामीसँग यस्ता प्रतिभाहरू छन् र हामीले यो कार्यक्रम गर्नुपर्छ भन्ने, र हामीले जब कार्यक्रम मिति तय गऱ्यौँ त्यसै दिनदेखि नै हामीलाई प्रतिभाहरू आउन, सिर्जनाहरू आउन हामीलाई सुरु गरिसकेका छन् र विभिन्न ठाउँबाट हामीलाई 10 भन्दा बढी सिर्जनाहरू चाहिँ
तपाईँले टुक्कलै लाएर मारिदिनु नि हो त।
आइसकेको छ,
हाम्रो क्याम्पसका विद्यार्थी पुर्याइसक्नु भएको छ। कवितामा पनि त्यस्तै छ, गजलमा अझ धेरै सिर्जनाहरू चाहिँ हामी समक्ष आइपुगिसकेका छन्। 29 गतेसम्म त्यो अङ्क अझ धेरै बढ्नेछ भन्ने अपेक्षा हामीले लिएका छौँ।
अझै धेरै हुन्छ भन्नेमा तपाईँहरू पुरा विश्वस्त हुनुहुन्छ र म पनि विश्वस्त छु त्यसमा।
हजुर, विश्वस्त हुन्छौँ। विगतका कार्यक्रमहरूले पनि हामीलाई त्यो एउटा विश्वास गर्न आधार दिएका छन्, किनभने हामी देशव्यापी कविता प्रतियोगिता गर्दा हामीसँग जम्मा 29वटा कविता देशभरिबाट आएका थिए भने अहिले हामी क्याम्पसमा छौँ र क्याम्पसभित्रबाट 1200-1300 जना विद्यार्थीबाट हामीले पक्कै पनि त्यो अङ्कलाई बढ्नेछ भन्ने हामी कुरामा विश्वस्त नै छौँ।
अब जस्तो नि सुरेशजी, यी कुराहरू साह्रै घटलाग्दा रहे। एउटा उदाहरण लिनु पर्दाखेरि अलिकति विधाले फरक भए तापनि तपाईँले त्यो काम गरिरहनु भएको छ।
हजुर
यसरी फरक विधामा काम गर्नेहरू हाम्रो बिपी कोइराला मेमोरियलमा अस्पतालमा पनि त्यहाँ कार्यरत अध्ययनरत विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, परिक्रम है, तपाईँहरू पनि एउटा नयाँ किसिमले अघि बढ्नुहुन्छ, यो राम्रो र खुसीको कुरा हो, होइन?
हजुर हजुर हजुर
अब जस्तो अहिलेसम्मको जुन सहभागीहरू भन्नुभयो तपाईँले, आशा लाग्दो छ भन्नुभयो, जस्तो तपाईँहरूको विधाभन्दा अलिकति बाहिरको कुरो रह्यो, तपाईँले जुन अध्ययन गर्नुहुन्छ त्योभन्दा बाहिरको कुरो रह्यो, त्यसमा तपाईँहरूलाई बाहिरको विधामा गर्न अलिक अप्ठ्यारो महसुस केही गर्नुभयो या कस्तो छ?
हजुर बिल्कुल बाहिर। पक्कै पनि हामीले जुन कुरामा हात हाल्यौँ, जुन कुरामा अगाडि बढ्ने सोच बनायौँ, ती कुराहरू हाम्रो पाठ्यक्रम अन्तर्गत पर्दैनन्, तिनी कुराहरू हाम्रो किताबमा पढिँदैनन्।
हजुर,
तर पनि हामी जुन परिवेशमा छौँ, जुन माहौलमा छौँ, हामी नेपाली साहित्यलाई चाहिँ जुन तरिकाले सानैदेखि माया गर्दै आयौँ, चिन्दै आयौँ, सुन्दै आयौँ, जान्दै आयौँ, ती हिसाबले चाहिँ हामी यो क्षेत्रमा हामी स्वतस्फूर्त रूपमा कलम चलाउँदैछौँ। हाम्रा भावनाहरू गणितका ती सूत्रहरू पढ्ने बेला पनि निस्कन्छन्, विज्ञानका ती फर्मुला पढ्ने बेला पनि हाम्रा भावनाहरू निस्किन्छन् र तिनै भावनालाई कहिले पीडाका भावना, कहिले देशका वियोगका भावना, कहिले चाहिँ भुइँचालोका भावनाहरू, कहिले चाहिँ ती भावनाहरूलाई समेटेर हामीले विभिन्न समयमा हामी कलम चलाउँदै आएका छौँ।
विभिन्न बेलामा कलमहरू चलाउँदै आउनु भएको छ, होइन?
हजुर
त्यही भएर गाह्रो भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ, तर इच्छा शक्ति हो देखियो।
हजुर हजुर हजुर, एकदम तपाईँले इच्छा शक्तिको कुरा गर्नुभयो। यो इच्छा शक्तिमै अडिग रहेर यो कुरा अघि बढिरहेको छ, किनभने हामी एउटा फरक विधामा छौँ। यो विधा हामीले हामीलाई भविष्यमा पनि हामीलाई यो विधाको पाठ्यक्रम अन्तर्गत पर्दैन, तर पनि हामी अगाडि बढिरहेका छौँ, किनभने यसमा हाम्रो इच्छा छ, इच्छा शक्ति छ र यसमा हामीलाई सबभन्दा बढी भनेको प्रसन्नता छ। हामी चाहिँ यो कुराबाट हामीलाई एउटा मिल्ने भनेको खुसी कुरा।
जस्तो अब तपाईँको यो एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गरिरहनु भएको छ, होइन? तपाईँहरू अघि बढ्दै हुनुहुन्छ, एकदमै राम्रो पक्ष पनि हो यो त। तपाईँको साहित्य क्षेत्रमा जे जति प्रतिभा हुनुहुन्छ, नक्षत्रहरू हुनुहुन्छ, अझ स्रष्टाहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ, उहाँहरूले गर्व गर्ने ठाउँ त रह्यो, गर्व गर्ने ठाउँ रह्यो नै।
हजुर, एकदमै एकदम एकदम। हजुर
त्यो तपाईँहरूलाई यो कार्यक्रम आयोजना गरेर तपाईँहरू पनि एक दुई ठाउँमा जानुभयो होला पक्कै पनि, त्यस्ता स्थापित संस्थाहरूमा, सङ्घ संस्थामा, साहित्यिक सङ्घ संस्थाहरूमा के छ प्रतिक्रिया, उहाँहरूले के भन्नुहुन्छ, तपाईँहरूसँग हातेमालो गर्नुको क्रम कस्तो छ?
हजुर, पक्कै पनि हातेमालोको कुरा गर्नुभयो। हामी पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्थापना भयो, त्यसपछि हामी विशेष गरी इन्जिनियरिङ क्याम्पससँग हामी विशेष समन्वय गर्दैछौँ। त्यसका लागि हामी पोखरामा रहेको इन्जिनियरिङ क्याम्पस, पुल्चोकमा रहेको इन्जिनियरिङ क्याम्पसहरूसँग पनि हामी सम्पर्क अगाडि बढाउँदैछौँ। त्यहाँ पनि साहित्य परिषदहरू छन् र त्यहाँका साहित्यिक समाजहरूसँग पनि हामी कोअर्डिनेट गरेछौँ र त्यसै क्रममा हामीले राइटर्स नेपाल भन्ने पुल्चोकमा एउटा एसोसिएसन छ, संस्था छ, उनीहरूसँग कोलाबरेट गरेर चाहिँ उनीहरूले हामीलाई कार्यक्रममा चाहिँ सह आयोजकको रूपमा सघाउँदैछौँ।
यो सहयोग भनेपछि त तपाईँले कार्यक्रम गर्न अघि भन्दै थियो खास त्यस्तो गाह्रो नभएको जस्तो प्रश्न भइरहेको छ भन्नु हो र छैन?
हजुर हजुर, हामी पक्कै पनि हामी कार्यक्रम गर्ने हाम्रो इच्छा शक्तिलाई त हामीले कसैले रोक्न छैन र हामीलाई जुन तपाईँले भन्नुभयो आज हामीले आर्थिक हाम्रो केही परेको छ हाम्रा सदस्यलाई, किनभने हामी त्यति सबल रूपमा स्थापित भइसकेको बेलामा हामीलाई विभिन्न तरिकाले आर्थिक घाटा पर्छ, तर पनि त्यसलाई हामी जसोतसो मेन्टेन गर्दै हाम्रो इच्छा शक्तिलाई हामीले कमजोर चाहिँ बनाएका छैनौँ।
रोक्न छैन। अब फेरि हामी एउटा छोटो व्यापारिक विषयमा जाउँ होइन?
हजुर
त्यो व्यापारिक विषयमा जानुभन्दा अगाडि तपाईँको एकदम खुलस्त आवाजले फेरि एउटा कविता श्रोताहरूलाई चाहन्छु।
हजुर, धन्यवाद प्रकाशजी, फेरि पनि कविताको लागि आह्वान गर्नुभएको। र यो कविता मैले जब घर छोडेँ, पश्चिमबाट एउटा पूर्वको गाउँमा आएर सुरुवाती दिनहरू निकै निकै अप्ठ्यारो गीत पक्रिन्थे, किनभने हाम्रो पश्चिममा बोलिने भाषा, पश्चिममा गाइने गीतहरू, पश्चिमको रीतिरिवाज पूर्वसँग धेरै मेल खाँदैन। त्यो मेल नखाने समाजमा मलाई आफूलाई समाजसँग देशमा मलाई केही अप्ठ्यारो परेको थियो। र त्यसै क्रममा मैले 2071 साल भाद्र 14 गतेको दिन एउटा कविता लेख्न बाध्य भएँ, मेरो प्यारो मातृभूमि भनेर। मेरो गाउँलाई सम्झँदै, उता ती हरिया वन जङ्गललाई सम्झिँदै, म आफै पनि एउटा पहाडमा हुर्केको मान्छे, पहाडको गाउँ बस्तीसँगै गोठालो जाँदै हुर्केको मान्छे, एउटा कविता लेखेँ, मेरो प्यारो मातृभूमि भनेर। मेरो प्यारो मातृभूमि, मेरो प्यारो जन्मभूमि, आज तिम्रो काखभन्दा टाढा गाउँ सुदूर बस्तीमा बस्दै गर्दा पटक पटक यो मन भक्कानिएर आउँछ। तिम्रो स्मृति मानस पटलमा गरेर बस्दा निशब्द होठ मिलाउन विवश छु। तिम्रो फोटोलाई अँगालो हालेर छातीमा टाँस्दा पनि तिम्रै माया कतैबाट टाढाबाट बोलाए झैँ अनुभूत भइरहेछ। हो, आज तिमीभन्दा धेरै टाढा हुँदा तिम्रै मायाले सास फेर्न मलाई पल पल सहारा दिइरहेछ। हो, म तिमीभन्दा कोसौँ टाढा छु। तिम्रो सम्झनामा मैले गरेको कुनै चित्कार सुन्न तिमी असमर्थ छौ, तर मसँग एउटा मन छ, त्यही मन आज पनि तिमीलाई हरेक सासमा अनुभूत गरिरहेको छ। तिमीबाट टाढा हुँदाको पीडा शब्दमा व्यक्त गर्न त म असमर्थ छु, तर मेरो प्यारो जन्मभूमि, मेरी प्यारी मातृभूमि, तर तिम्रो त्यो सामिप्यसँग भलाकुसारी गर्न, तिम्रै मायाले भरिएको काखमा लडीबुडी गर्न म आउँदैछु, म आउँदैछु, तिमीलाई नै समर्पण गर्न, एक अन्जुली फुल टिपेर तिमीलाई समर्पण गर्न, तिम्रो न्यानो अँगालोमा लडीबुडी गर्न म छिट्टै आउँदैछु। धन्यवाद।
यो साह्रै नै मिठो कविताले सुन्नुभयो हाम्रो श्रोताहरूको लागि होइन?
हजुर,
यो कविताको बारेमा फेरि हामी अर्को प्रसङ्गमा यो कुराकानी गर्नेछौँ। अहिले हामी फेरि छोटो व्यापारिक विषयमा जान्छौँ, त्यस पछाडि हाम्रो भेट छँदैछ।
यही हो टोन।
लेखैभरि
के हो?
खोइ त उस त भइरहेको त अन्त अघि त ठुलै बजेर बाहिर ब्याकग्राउन्ड त ठुलै बजेर।
यसको आवाज सानो गर, यसबाट बजा।
कार्यक्रमको अन्तिम व्यापारिक विषयपछि पुनः सम्पूर्ण साथी कार्यक्रम प्रस्तुत सुनेर बसिरहनुभएका श्रोतालाई हार्दिक स्वागत गर्दछु। र श्रोता, अघि नै मैले भनिसकेको छु, आज मसँगको बसाइमा हुनुहुन्छ सुरेश भण्डारीज्यू, जो इन्जिनियरिङ साहित्य समाज इसाजका अध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत भाइ बहिनीहरूलाई, पछिल्लो पिँढीलाई चाहिँ एउटा प्रोत्साहन साहित्यको उद्देश्यका साथ साहित्यिक त्यो सँगसँगै के त भन्दाखेरि प्रतियोगिता नै गर्दै हुन्छ, अझ त्यसमा चाहिँ एउटा प्रोत्साहन होस्, प्रफुल्लित होस् र त्यो क्षेत्रमा अघि बढ्नलाई प्रेरणा मिलोस् भनेर उहाँ अघि पनि बढिरहनु भएको छ र उहाँलाई मैले धन्यवाद पनि दिनुपर्छ। धन्यवाद सँगसँगै म फेरि उहाँलाई एकपल्ट स्वागत गरिहाल्छु। सुरेशजी, कार्यक्रम फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाशजी।
यहाँ गरेको
भनेपछि अब आउने कार्यक्रम भव्य सभ्य तरिकाले जुन तपाईँले भन्नुभयो आर्थिक थोरै हामीलाई गाह्रो छ, तर पनि त्यसलाई अब मिलाउँछौँ, इच्छा शक्ति हामीसँग जागिसकेको छ, त्यो इच्छा शक्तिले रोक्ने कुरो छैन भने चाहिँ आयोजक स्व-आयोजक पनि तपाईँले व्यवस्थापन राख्नु कति राम्रो कुरो पोखरामा हुनुहुन्छ होइन?
हजुर हजुर,
पोखराका कलेजले पनि तपाईँलाई सहयोग गर्ने भयो, पुल्चोकले पनि तपाईँलाई सहयोग गर्ने भयो, भनेपछि आफै महत्त्वपूर्ण कुरा पनि रह्यो।
यी मान्छे अब तपाईँले कसरी दर्शन गर्ने बेला?
तपाईँले हाम्रो श्रोताहरूलाई भनिदिनुहुन्छ प्रथम, पहिलो, दोस्रो, तेस्रो जुन विजय हुनुहुन्छ उहाँले के कस्ता पुरस्कारहरू पाउनुहुन्छ, के भन्न मिल्छ?
पर्छ हो।
पक्कै पनि त्यो भन्न मिल्ने कुरा नै हो। अब पुरस्कार हामीले मैले पहिला पनि भने हामी आर्थिक रूपमा केही कमजोर छौँ।
तिमीको जोत्तो रहेछ।
हाम्रो इन्जिनियरिङ साहित्य समाज आफैमा पुरस्कार दिन त केही असमर्थ छ अलि, तर हामीले पुरस्कार विभिन्न सौजन्य खोजिसकेका छौँ र हामीलाई प्रथम, द्वितीय, तृतीय दुईटै विधाका लागि प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरूको लागि चाहिँ
ए ए भनेपछि प्रथम, दोस्रो, तेस्रोको लागि तपाईँहरूले पुरस्कार व्यवस्था पनि गरिसक्नुभयो भनेपछि त उति भनेर अहिले तपाईँ ठ्याक्कै भन्न चाहिँ
हजुर गरिसकेका छौँ। हजुर, भन्न सक्ने अवस्थामा छैनौँ, किनभने हामी प्रथम, द्वितीय र तृतीयलाई तपाईँले पुरस्कारको प्रायोजन गरिदिनुहोस् भने हामी उनीहरूको
के अरे?
गरिसकेका
स्वतः रूपमा एकदम खुसीका साथ ल हुन्छ गरिदिन्छु भनेर चाहिँ उहाँहरूले हामीलाई गरिदिनु भएको छ र हामीले त्यो गरेको उहाँले जे प्रदान गर्नुभएको छ हामी त्यही हाम्रो विजेताहरूलाई पनि प्रदान गर्नेछौँ।
ए भनेपछि के दिनुहुन्छ के हुन्छ तपाईँहरू?
हजुर, त्यो मायाको चिनो उहाँले हामीलाई सिल गरेर पठाइदिनुहुन्छ, हामी त्यही सिल एउटैको मायाको चिनो उहाँलाई प्रदान गर्नेछौँ।
अब जस्तो नि सुरेशजी, अब तपाईँसँग धेरै कुराहरू गर्न एकदमै रमाइलो लागिरहेको छ है, किनकि नयाँ विधा, नयाँ तपाईँहरू फरक क्षेत्रमा हुनुहुन्छ, फरक क्षेत्रमा भएर पनि साहित्यलाई यति धेरै माया गर्नुभएको छ।
हजुर हजुर,
यो त नेपाली साहित्य आकाशको लागि प्रस्फुटन कार्यक्रम पनि आज एकदमै गराउनु भएको छ, किनकि यस्ता व्यक्तित्वलाई यहाँ रेडियोसम्म लिएर यसरी कुराकानी गराउनु पाउँदा हाम्रो श्रोताहरू पनि खुसी हुनुभएको छ। यो अर्थमा पनि प्रस्फुटन कार्यक्रम तपाईँहरूदेखि गौरवान्वित छर्नुहुन्छ। अब नि जस्तो सुरेशजी, अहिलेसम्म तपाईँले योजना ल्याइराख्नु भएको छ र भविष्यमा अब कार्यक्रमहरूको योजना के छ, के कस्तो योजना ल्याउनुहुन्छ?
पक्कै पनि प्रकाशजी, भविष्यमा पक्कै हाम्रा धेरै योजनाहरू छन्। तीले कतिले मूर्त रूप लिएलान्, कति हामीले वर्षसम्म अझै कोर्नु पर्ला, समयले बताउने नै छ। तर हामी छिटोभन्दा छिटो यो हाम्रो साहित्य समाजको गतिलाई अझ बढी गति दिनलाई चाहिँ हामी लागि परिरहेका छौँ र त्यसको पहिलो बिन्दुमा अब हामी क्याम्पसमा छिट्टै नै मुखपत्र निकाल्न गइरहेका छौँ र क्याम्पसभित्रका मासिक रूपमा रचना सङ्कलन गर्ने गजल, कविता, लघुकथा हामी सबैलाई स्थान दिने गरी हामी चाहिँ एउटा मासिक पत्रिका निकाल्ने योजना छिट्टै बनाइरहेका छौँ र त्यसको गृह कार्यमा पनि हामी जुटिरहेका छौँ।
भनेपछि मासिक पत्रिकाको तौर पनि हुनुहुन्छ,
एकदम एकदम। र त्यसका अलावा हामीले अर्को गर्न लागेको एउटा महत्त्वपूर्ण काम छ पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा साहित्यिक पुस्तकालय अभियान निर्माण अभियान। र त्यो साहित्यिक पुस्तकालय निर्माण अभियानमा हामीले विभिन्न क्षेत्रबाट हामीले एकचोटि पढिसकेका अथवा कसैले हामीलाई चाहिँ गिफ्ट रूपमा दिन चाहने साहित्यिक पुस्तकहरू लिएर चाहिँ एउटा पुस्तकालय सञ्चालन गर्दैछौँ र छिट्टै नै हामीलाई लगभग 100 भन्दा बढी पुस्तकहरू विभिन्न ठाउँबाट प्राप्त भइसकेको छ र ती पुस्तकहरूलाई हामी व्यवस्थित गरेर एउटा पुस्तकालय खोल्ने जमर्कोमा हामी एकदमै लागि परिरहेका छौँ र त्यो छिट्टै नै हामी गर्नेछौँ।
पुस्तकालयको सोच पनि राख्नु भएको छ।
त्यो सोच हामीले राखेको पनि सुरुवाती चरणका स्थापनाको सुरुवाती चरणमै थियो र अहिले हामी लगभग अन्त्य चरणमा आइपुगिसकेका छौँ, किनभने हामीसँग 100 भन्दा बढी पुस्तकहरू उपलब्ध भइसकेका छन्। र त्यसको अलावा हामीले अर्को गर्ने काम भनेको हाम्रो इसासका हाम्रा सक्रिय सदस्य भाइहरूबाट हामीले एउटा व्यवस्था गरेका छौँ भने आफ्नो जन्मदिन अथवा कुनै एउटा विशेष दिन परेर उहाँले हामीलाई साहित्यिक पुस्तकहरू प्रदान पनि गर्न सक्नुहुन्छ। त्यसलाई हामीले एउटा निरन्तरता दिएको कारणले गर्दा हामीसँग साहित्यिक पुस्तकहरू धेरै नयाँ तथा पुराना धेरै पुस्तकहरू जम्मा भइसकेका छन्। ती पुस्तकहरूलाई चाहिँ अब हामी क्याम्पसमा कुनै एउटा कोठा लिएर हामी एउटा पुस्तकालय जम्मा गर्नेछौँ र त्यहाँबाट हामी इन्जिनियरिङ साहित्य समाजबाट केही सदस्यहरूबाट महिनाको 5 रुपियाँ 10 रुपियाँ भए पनि थोरै रकम लिएर चाहिँ त्यो पुस्तकालयलाई अझ व्यवस्थित रूपले सञ्चालन गर्न गृह कार्यमा धेरै अगाडि पुगिसकेका छौँ।
म त भयो क्याम्पस प्रशासन हुन्छ नि त, क्याम्पस प्रशासनले तपाईँहरूलाई यसमा कतिको सहयोग गरेको छ?
हजुर, क्याम्पस प्रशासनको कुरा गर्दा हामीलाई विभिन्न समयमा विभिन्न प्राविधिक सहयोगहरू आवश्यक पर्छ। जस्तै अब 29 गते हुने कार्यक्रमको लागि पनि हामीलाई साउन्ड सिस्टमहरू, अब सेमिनार भवनहरू आवश्यक पर्छ। ती कार्यक्रमहरूमा क्याम्पस पनि सकारात्मक छ, किनभने क्याम्पसका विद्यार्थीहरूमा एउटा सृजनात्मक अभिवृद्धि गर्ने उद्देश्यले गरिएका यस्ता कार्यक्रममा क्याम्पस प्रशासन सकारात्मक छ र क्याम्पसका सबै कर्मचारी शिक्षकज्यूहरूबाट हामीलाई प्रोत्साहनको विभिन्न समयमा प्रोत्साहन प्रदान गर्नुहुन्छ र कतिपय पुरस्कारको प्रायोजन पनि स्वयं सरहरू आफैले गर्नुहुन्छ, किनभने सरहरू पनि पहिला पनि हामी यस्तो गर्थ्यौँ, तिमीहरू पनि निरन्तरता देऊ है भनेर सरहरूले हामीलाई विभिन्न समयमा प्रोत्साहन दिनुहुन्छ। त्यसले हामीलाई झन् हौसला मिलेको छ र हाम्रो इच्छा शक्तिलाई झन् बुलन्द गर्न सहयोग मिलेको छ।
सुरेश भण्डारी एउटा स्थापित लेखक हो नि त, गर्व गर्ने ठाउँ उहाँ सरहरूको त प्रशासन हो नि त होइन?
मलाई थाहा हुन्थ्यो।
पक्कै पनि सुरेश भण्डारी स्थापित लेखक पनि हुन सक्छ, आफू अपनामा पनि एउटा इन्जिनियर पढ्ने विद्यार्थी एउटा स्थापित इन्जिनियर पनि हुन सक्छ, स्थापित लेखक पनि बन्न सक्छ। र त्यसभन्दा पनि फरक विधा मैले राष्ट्रप्रेमका लागि चाहिँ जुन यो मैले कविता लेख्ने गरेको छु र भविष्यमा पनि म यस्तै राष्ट्रप्रेमका कविता, गजल, उपन्यासहरूमा चाहिँ कलम चलाउने सोच बनाएर अगाडि बढिरहेको।
त्यतिखेर त्यो बेला तपाईँले एउटा मैले भन्नु खोजेको स्थापित भएको खण्डमा पक्कै त्यो बेला खुसी हुने त क्याम्पस प्रशासन अनि त्यसमा तपाईँहरूलाई अध्ययन गराउने गुरुहरू हो नि त।
हजुर, पक्कै पनि त्यति बेला यो समाज जुनलाई मैले आधार लिएर अगाडि बढ्दैछु र जुनलाई सँगसँगै लिएर म अगाडि बढ्दैछु, यो समाजले के गौरव गर्ने विषय त म बन्नेछु।
जस्तै अब अलिकति पहिलेको कुरा गरौँ सुरेशजी, हामी कार्यक्रम झन् अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर हजुर हजुर
तँलाई मैले इन्जिनियरिङ पढाउन पठाएको, प्रविधिहरू पढाउन पठाएको, तर त चाहिँ अर्को काममा लागिस्, यो त राम्रो भएन भनेर कहिले भन्नुहुन्न?
हजुर हजुर, पक्कै पनि मैले पनि अघि पनि भनिसकेँ, म पहाडमा हुर्किएको, पहाडमा जन्मेको मान्छे, गोठालो जाँदा कविता लेख्थेँ, गाउँमा धान काट्दै गर्दा गीतहरू सुनाउँथेँ। मेरो बुवा मम्मीहरू त्यति बेला पनि मबाट प्रेरित हुनुहुन्थ्यो र म सानैदेखि नै कक्षा 6 कक्षा 5 कक्षादेखि नै म यस्ता विद्यालयमा हुने विभिन्न यस्ता अतिरिक्त क्रियाकलापहरूमा पनि भाग निरन्तर लिइरहन्थेँ र त्यति बेला पनि थुप्रै पुरस्कार जितेको स्मरण उहाँहरूलाई छ। त्यस कारणले गर्दा मेरो प्रतिभालाई, मेरो इच्छा शक्तिलाई रोक्ने उहाँहरूलाई कहिल्यै पनि प्रयास गर्नु भएन।
अहिलेसम्म जुन पुरस्कारहरूको कुरा गर्नुभयो नि, पुरस्कार कुराहरू गर्नुभयो, पुरस्कार जिते भन्नुभयो, तपाईँलाई अहिलेसम्म जितेको पुरस्कारमा ठुलो पुरस्कार कुन हो तपाईँलाई याद छ?
हजुर,
तपाईँलाई लागेको ठुलो पुरस्कार?
मैले 10 कक्षासम्म त मैले धेरै पुरस्कारहरू जितेको थिएँ स्कुल लेभलमा। त्यस पछाडि 11 र 12 जब म विज्ञान सङ्काय लिएर पढ्न थालेँ त्यसपछि मेरो साहित्य अलिकति केही समयका लागि रोकिएको थियो, किनभने विज्ञान विषयको एकदम चापिएको पढाइले गर्दा मेरो चाहिँ एउटा लेखन फेरि केही समयका लागि स्थगित भएको थियो र जब म ब्याचलरमा पुगेँ र फेरि म फ्याक्सलमा पुगेपछि आफ्नो लेखनलाई फेरि निरन्तरता दिएँ। पुरस्कारकै कुरा गर्दा अहिले म त्यसरी प्रतियोगितात्मक रूपमा ठुलो पुरस्कार त त्यसरी जितेको छैन।
जितेको मध्ये तपाईँलाई लागेको होला ठुलो
र त्यो जितेको मध्ये म 10 कक्षामा पढ्ने बेला हाम्रो जिल्लाव्यापी कविता प्रतियोगिता भएको थियो, त्यति बेला म सेकेन्ड भएको थिएँ। त्यति बेला निकै मलाई गर्व लागेको थियो।
जिल्लाव्यापी दोस्रो,
हजुर, प्युठान जिल्लाव्यापी कविता प्रतियोगिता भएको थियो, त्यसमा म दोस्रो स्थान प्राप्त गरेको थिएँ।
त्यो ठुलो पुरस्कार हो त।
त्यो र म किनभने त्यो ठुलो मलाई किन थियो भने म सानो उमेरमा थिएँ, मसँग त्यति धेरै कविता लेख्ने अब्बल त थिएन, तर जति पनि ममा भावनाहरू आएर मैले कविता लेखेँ त्यो कविताले स्थान पुरस्कृत भइदियो।
जिल्लाव्यापी पुरस्कृत भयो।
त्यति बेला म धेरै आफैमा एउटा चाहिँ प्रोत्साहित भएको थिएँ।
साह्रै रमाइलो कुराकानी भयो हेर्नु सुरेशजी है।
हजुर हजुर,
यो कुराकानीलाई बिट मारौँ जस्तो लाग्छ तर हामीलाई समयले अब बिटमार भन्दैछ, त्यही भएर अब हामी अन्तिम अन्तिममा त्यसैले फेरि एउटा कविता हाम्रो श्रोताहरूलाई कविता आज सुन्ने सुरेशजीको, किनकि सुरेशजीसँग रहेको भावनाहरू हामीले नसुने कसले सुन्ने, त्यो पनि धरान क्षेत्रमा रहेर तपाईँले यति दुःख गर्नुहुन्छ। तपाईँको कविता फेरि हामी सुन्छौँ।
पक्कै पनि मैले कविता लेखेको छु, धेरै कविता लेखेको छु मैले, धेरै ल्याउन चाहिँ मैले छैन। समय भन्ने कविता मैले लेखेको छु। हाम्रा नेताहरू भोट माग्ने बेला मात्रै गाउँमा जान्छन् होइन, अरू बेला चाहिँ सिंहदरबारका कुर्सीमा नतमस्तक भएर बस्दिन्छन्, गाउँका जनतालाई सबैलाई बिर्सिदिन्छन्। ती नेताहरूलाई विशेष प्रहार गर्ने कविता समय रहेको छ। र यो कविताले भन्न के खोज्छ भने, नेताज्यू सधैँ तिमी गाउँमा मेरो घरमा भोट माग्न आयो, तर आज म तिम्रो सहरमा आउँदैछु, तिमीहरूको आदेश बिना म तिमीहरूको नाङ्गो छाती लिएर तिमीहरूकै सिंहदरबार अगाडि उभिएको छु। आऊ मलाई छातीमा भाला हान, मेरो छातीमा सङ्गिन रोकिदेऊ अनि मेरा गाउँमा तिमीले देखाएका ती आशाहरू चाहिँ सबै यो छातीबाट निकालेर हेर, त्यो आशाका तिमी लम्बाइहरू, आशाका आयतनहरू नाप्न सक्छ कि सक्दैन। समय कविताको शीर्षक रहेको छ। वर्षौँपछि हजुरको सहरमा हजुरकै आदेश बिना म नाङ्गो छाती उभिएको छु। सक्नुहुन्छ भने सिंहदरबारबाट भाला झिकेर रोपिदिनुहोस् मेरो छातीमा, सक्नुहुन्छ भने मेरो शिर लगेर झुन्डाइदिनुहोस् धरहराको टुप्पोमा, र यसपाला म हजुरको सहरबाट रित्तो हात फर्किने छैन। मेरै छाला च्यातेर ओछ्याएका काला सडकमा भन्नुहोस् कति वर्ष सैर गर्नुभयो, फुल सम्झी चुडेर मेरो शिरलाई भन्नुहोस् कति यो जन्मोत्सव मनाउनु भयो। मेरी छातीको नाप लिएर सक्नुहुन्छ भने भन्नुहोस्, मलाई देशद्रोही जलाइदिनुहोस् मेरो नागरिकता, सिमानासँगै च्यातिएको मेरो च्याप्टो छातीमा बजार्नुहोस् बुट्टै बुट, तर महाशय यसपालि म हजुरको सहरबाट रित्तो हात फर्किने छैन। वर्षौँपछि हजुरको सहरमा हजुरको पाउ छुन होइन, पाउ झिमुटमा आएको छु। सक्नुहुन्छ भने ढुन्काइदिनुहोस् मेरा याप्चे लाउँदा लाउँदा लाटा भएका औँलाहरू, फुटाइदिनुहोस् मेरा यी सपना मात्र देख्ने आँखाहरू, सक्नुहुन्छ भने जफत गरिदिनुहोस् मेरा यी फिता छिनेको चप्पल र नाम्लो, तर म महाशय यसपालि हजुरको सहरबाट रित्तो हात फर्किने छैन। धन्यवाद।
हुन्छ त, यो मिठो कविता सँगसँगै अब हामी आज कार्यक्रमलाई बिटमार्न तर्खरमा छौँ। व्यस्त समयका बावजुद 29 गतेको एउटा भव्य कार्यक्रम छ, त्यसको तयारीका बावजुद यो प्रस्फुटनको निम्ति स्वीकार यहाँसम्म आइदिनु भयो, त्यसको लागि सुरेशजी तपाईँलाई धेरै धेरै धन्यवाद।
29 गतेको हाम्रो पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा एउटा साहित्यिक जमघट हुँदैछ।
के अरे?
साहित्यिक कार्यक्रम विशेष गरी गजल र कविता वाचन प्रतियोगिता हुँदैछ। तपाईँ पनि यदि सक्नुहुन्छ भने धरानका विभिन्न स्थानहरूबाट, धरान आसपासका क्षेत्रहरूबाट बुधबार दिउँसो 12 बजेदेखि हुने भनिएको कार्यक्रममा उपस्थित भएर कार्यक्रमको शोभालाई अझ बढाइदिनु हुन तपाईँहरू सम्पूर्णलाई र विजयपुर एफएम 98.8 सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई म यसै कार्यक्रम मार्फत धेरै धेरै निमन्त्रणा पठाउन चाहन्छु। र यस कार्यक्रममा मलाई एउटा समय दिएर यहाँसम्म निमन्त्रणा दिनुहुने कार्यक्रम सञ्चालक आकाशजीलाई पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु।
एमपी बोलेको है। दुईटाको प्रोग्राम है, दुईटाको प्रोग्रामहरू सेवा एकचोटि है।
हुन्छ त, यिनै मिठा मिठा सृजनाहरू अनि यिनै मिठा मिठा भावहरू सँगसँगै आजको कार्यक्रमबाट हामी छुट्टिने बेला भइसकेको छ।
होइन, मैले मनसा होइन भनेर कन्फिडेन्स के बोली।
छुट्टिनु अघि आजको कार्यक्रम कस्तो लाग्यो यसको बारेमा हामीलाई तपाईँले सल्लाह सुझावहरू दिन सक्नुहुन्छ।
त्यो दुईटा प्रोग्राम सकिन्छ क्रान्ति हो र?
त्यसको लागि कार्यक्रमको ठेगाना हो कार्यक्रम प्रस्फुटन, विजयपुर एफएम 98.8 मेगाहर्ज, धरान 10, Sanichar Sunsari, post box number हो 8888।
निकै फेरि त्यस्तो हुन्छ, त्यस्तो त हुन्छ।
र तपाईँले द्वितीय हुला पनि प्रयोग गर्न सक्नुहुनेछ।
म त लगातार लाइभ मान्छेहरूको लाइभ मान्छे हो र।
त्यसको लागि यहाँ ठेगाना हो prashfutan@prasphuttan.gmail.com। जाँदा जाँदै फेरि म एकपल्ट सुरेश भण्डारीलाई सम्झिन मन लाग्यो, उहाँको कविताहरू साह्रै मिठा थियो, त्यही भएर म उहाँको कविता फेरि सातपट्टि जान गएर ठुन्क्याइदिनुहोस् मेरा यी याप्चे लाउँदा लाउँदा लाटा भएका औँलाहरू, फुटाइदिनुहोस् मेरा यी सपना मात्र देख्ने आँखाहरू, सक्नुहुन्छ भने जफत गरिदिनुहोस् मेरा यी फिता छिनेको चप्पल र नाम्लो, तर यस पाला म हजुरको सरबाट रित्तो हात फर्किने छैन। खबरदारी सहित यो कवितालाई एकपल्ट सापट्टि लिएँ र आजका पाहुना सुरेश भण्डारीजीलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। त्यस्तै गरेर यति नै रेडियो सुनेर साथ दिने तपाईँ श्रोताहरूलाई अनि विशेष धन्यवाद। मेरो आवाज र आजको हाम्रो सुरेशजीको आवाज तपाईँसम्म पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र अनिललाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम बिदा हुन्छु।
भण्डारीलाई फोन आएर हैरान भयो। यो अलिकति यस्तो खालको कुरा भएको रहेछ नि।
हस्त, नमस्ते, शुभरात्रि।
बेस।